हेलो, हाई, सेवा, नमस्ते, welcome welcome back to my channel। म चाहिँ निशाना राई, फेरि पनि हजुरहरूलाई स्वागत छ निशाना राई च्यानलमा। निशाना राई च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। भन्दै म चाहिँ भिडियो सुरुवात गरिसकेको छु। सर्वप्रथम त हजुरहरू एकदम फिट एन्ड फाइन हुनुहुन्छ भन्ने आशा राखेको छु। म नि एकदम ठिकठाकै छु। फेरि पनि आज न्यू डे न्यू भिडियो लिएर आइसकेको छु। हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। मेरो भिडियो आजको के कस्तो हुनेछ हजुरहरूलाई देखाउने छु साथीहरू। म चाहिँ आज चाहिँ बिहान बिहान भिडियो सुरुवात गरिरहेको छु। अनि म चाहिँ अब चोकतिर जानुपर्ने हुन्छ साथीहरू। के कस्तो हुन्छ हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। मेरो भिडियो चाहिँ एक दिन ग्याप राखेर अर्को दिन फेरि पनि आज उपस्थित भइसकेको छु। हेर्दै गर्नुहोला साथीहरू। मौसम चाहिँ घाम लागिरहेको छ। यत्तिको घाम लागेन भने त दसैँ आएको मजा पनि भएन नि त, होइन साथीहरू? अब दसैँ आउँदैछ नि त, अनि घाम त लाग्नु पऱ्यो नि। यत्तिको घाम लागेन भने त बिजोक रमाइलो हुन्छ, बिजोक रमाइलो हुन्छ साथीहरू। यस्तै छ, मौसम राम्रो भएको छ। अनि म चाहिँ बिहान बिहान भिडियो सुरुवात गर्दैछु। बिहान बिहान त के घाम छिपिसक्यो नि, त्यो पनि भिडियो सुरुवात गर्दैछु। मेरो भिडियो के कस्तो हुन्छ हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। निशाना राई च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। मेरो भिडियो चाहिँ गाउँघरको हुनेछ। मेरो दिनचर्याहरू कसरी बित्दैछ हजुरहरूलाई देखाउने छु। माया गरिदिनु होला। मन परे like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। निशाना राई च्यानललाई माया गरिदिनु होला साथीहरू। आशा छ मलाई हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने। लु है साथीहरू, अब चाहिँ लाग्यो। साथीहरू, म चाहिँ गिलेन बोकेर जाँदैछु। गिलेन पनि छ। अब चाहिँ म जाँदैछु गिलेनदेखि। मौसम त दामी छ। हेलो, कता कुद्नुभएको त्यति साह्रो चाहिँ? यो बस चाहिँ अहिले चखेवादेखि भोजपुरसम्मको यात्रामा हुनुहुन्छ। अनि सबैजना आपत आपत, त्यही भएर कुद्नु हुँदैछ। मौसम भने चाहिँ यस्तो छ आजको चखेवाको मौसम चाहिँ खतरा भएको छ, खतरा। टेम्के पनि यता हुनुहुन्छ। यो निमिष पनि यता जानु हुँदैछ गिलेन बोक्यो अरे। यसरी यो गाडी चाहिँ जानु आँटिराखेको छ चखेवादेखि भोजपुरसम्म 7:30 बजी। अहिले चाहिँ 7:30 बजेको छ। अनि यसरी गाडी जानु आँटो। मौसमलाई चाहिँ लगायत म पनि यतातिर छु, चखेवाको बजारतिर निस्केको थिएँ। अनि त्यही भएर गाडी गयो।
सखुवादेखिको भोजपुरसम्मको यात्रा सुरु भयो। गाडी पनि गयो। गाडी सँगसँगै अब म पनि जानुपर्ने हुन्छ। यता चाहिँ यस्तो राम्रो फुल पनि फुलेको छ। फाइनली साथीहरू, म चाहिँ चोक रक्सी पुऱ्याउनु गएको थिएँ। अनि त्यस पछाडि यहाँ हाम्रो चाहिँ घरमा नुन पनि सकिएको छ कि, नुन पनि सकिएको थियो। अनि नुन पनि लिनु जाँदै रक्सी पुऱ्याउनु गएको थिएँ। अनि पुऱ्याएर नि अब घरतिर झरिसकेँ साथीहरू। अब मेरो कामहरू अरू पनि छ, गर्नुपर्ने हुन्छ। म चाहिँ नुन लिँदै चोक गएको थिएँ साथीहरू। अब चाहिँ म घर पनि आइसकेँ। आजको हाम्रो भात चाहिँ छ जौको, जौको भात र मकैको भात खानुपर्ने हुन्छ आज चाहिँ। यस्तो छ। यता चाहिँ म चामल हेर्दैछु। म चाहिँ जौको भात पस्किँदैछु। अब यसमा खानुपर्ने हुन्छ। यो भात चाहिँ दुधसँग खानुपर्ने हुन्छ है साथीहरू, दुधसँग, भैँसीको दुधसँग जौको भात। जौको भात र दुध खानु रेडी गरेँ म चाहिँ।
हेलो साथीहरू, म चाहिँ स्कुल जानुको लागि भात खाँदैछु। आज चाहिँ जौको भात अरे खाएकै थिइनँ, आज चाख्दैछु।
साथीहरू, म चाहिँ चारो लाउनु आएको छु। यता चाहिँ मैले चारो पनि लगाइसकेँ। अब चारो लगाइसकेँ, अब चाहिँ म घर जानुपर्ने हुन्छ साथीहरू। अब म चाहिँ घरतिर लागेँ। खाना खाएर बिहानको चारो लाउन आएको छु। अब चाहिँ म घरतिर जाँदैछु साथीहरू। अब चाहिँ पक्का दसैँ आएछ है। यहाँनिर सबैजना मनु दिदीको दाउरा चिर्नु हुँदैछ दसैँको लागि राँगा गल्काउनुलाई। ए, राँगाको खुट्टा गल्काउनुलाई मनु दिदीको दाउरा चिरी पनि सक्नुभएछ है। ऊ त्यता भन्नुहुँदैछ दसैँ होइन दसैँ आयो भन्नुहुँदैछ।
राम, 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 राम। के बोलेर मरेको यो?
यसरी दाउरा चिर्नु हुँदैछ सबैजना भएर। आया, मलाई झनै लाग्यो, किन हेप्नु भएको होला। घाम पनि लागेको छ। दसैँको लागि तयार भइसक्यो, के गर्नु र। हेलो रितु, तु कहाँ गएर आउनुभएको? अनि कसले खेल्नु भन्नु? नातिहाङ के गर्नुभएको? हेलो भनिदिनु त दुईजनाले, हेलो हाई भनिदिनु त लु। हो, तपाईँहरू कतिमा पढ्नुहुन्छ? तपाईँ नर्सरीमा? कसको छोरी? होइन होला, होइन होला हौ। अनि खोइ मम्मी चाहिँ? खोइ स्कुलको ब्याग चाहिँ? हो, कति बेली घर जानुहुने? भान्जा के गर्नुभएको अरे? तपाईँ चाहिँ कसको छोरा? मनुलाईको? अहिलेको हाम्रो काम चाहिँ यहाँनिर टनेलको लागि बारबेर गर्दैछौँ। यतातिर भाइ दाजु हामी भएर सबैजना भएर टनेल लाउनुको लागि बारबेर गर्दैछौँ। यसरी। साथीहरू, हाम्रो चाहिँ यहाँनिर टनेल पनि लगाइसक्यौँ, बारबेर गरिसक्यौँ आजदेखि चाहिँ। यसरी आज चाहिँ हामीले सबै बारबेर गरिसक्यौँ। अब चाहिँ यसमा खनेर सागसब्जीहरू लाउनु पर्ने हुन्छ। आज चाहिँ सकियो हाम्रो कामहरू, टनेल लगाइसक्यौँ। यहाँ चाहिँ फर्सी नै फलेर यत्रो भएछ है। यहाँनिर फर्सीको बोटो फलेछ, थुप्रो फलेछ। यति यहाँनिर घरमा लगाइदिएको थियौँ नि त, त्यो घर छेउमा पनि फर्सी रोपिदिएको थियौँ। यहाँ पनि फलेर यत्रो भएछ। यता चाहिँ अलिक अघौटे लसुन छेपीहरू रोपिदिएको थिएँ। अब त यत्रो भइसकेछ, यो पनि निकालिदिने बेली भइसकेछ। यो चाहिँ अघौटे साथीहरू, यो चाहिँ घरमा मैले रोपेको निकै अस्ति नै भइसक्यो होला एक महिना त। यत्रो भइसक्यो। यो झ्यासहरू निकाल। पर चाहिँ तितेपाती लगाएन, यहाँ चाहिँ तितेपातीले छोपिदिएको, नजिक छ नि त घर नजिक, कुखुराले उता उताको गरिहाल्छ। यता चाहिँ फर्सीहरू पनि रोपेको फल्दो रहेछ। यता चाहिँ मैले पानी जोडिरहेको थिएँ त भरेछ, यसलाई चाहिँ अब छुट्याउनु पर्ने हुन्छ।
सक्यो, म चाहिँ सक्यो। चारो सारो लगाइसक्यो। अब यसलाई चाहिँ म मार्नुपर्ने हुन्छ। यहाँ माथिबाट पानी जोडेको हुन्छौँ नि त। यहाँ माथि हाम्रो माछा पोखरीबाट तानेको छ चारोहरू उसिन्नुलाई चाहिँ। अनि म चाहिँ जाँदैछु साथीहरू, मेरो काम सकाइवरी। अब चाहिँ यसरी जानुपर्ने हुन्छ। यता चाहिँ मिल, यता चाहिँ माछा पोखरी, घाँसले सबै उडिसक्यो। यसलाई चाहिँ यहाँ लाउनु पर्ने हुन्छ। यता चाहिँ आज भाइले लोकल कुखुरा बनाउनु हुँदैछ।
घाँटी खुइले हाम्रो भाले।
तिते झिक्ते हुँदैछ है। यता चाहिँ भाइले कुखुरा बनाइसकेर पनि काटकुट गरिसक्नुभयो। अब यसलाई चाहिँ म पकाउनुतिर लाग्छु साथी। कराई बसाइसकेको छु, अब चाहिँ म पकाउने छु। फाइनली अब चाहिँ मेरो मासु पनि पाकिसकेको छ। अब यसलाई उमालेर खानुपर्छ। फाइनली आजको हाम्रो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। आजको मेरो भिडियो के कस्तो भयो, हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सानो धन्यवाद भन। निसाना राई च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। मेरो भिडियोलाई माया गरेर हेरिदिनु होला सधैँ। यो भिडियो भनेको चाहिँ गाउँघरको हुनेछ। मेरो दिनचर्याहरू कसरी बित्नेछ हजुरहरूलाई देखाउने छु। माया गरिदिनु होला साथीहरू भन्दै आजको भिडियो यतैतिर इन्ड गर्नेछु। मेरो भिडियो चाहिँ आज लाएर भोलि ग्याप राखेर पर्सि चाहिँ बेलुकाको 6 बजे ठ्याक्कै उपस्थित हुनेछु। हेर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजलाई बाई बाई। सधैँ स्वस्थ रहनु होला, व्यस्त रहनु होला भन्दै।